बच्चाको आमा हो नि त, त्यही भएर टन्न खाएपछि मात्रै म अलिकति हिँड्न डुल्न सक्छु क्या। अनि उता मान्छे बस्न थालिसके उहाँ हो। हाम्रो दिदीले थाहा नपाइकन रोपिदिनु भएको अकबरे खुर्सानी कति राम्रोसँग सप्रेछ। अनिखेरि म चाहिँ बिहान बिहानै होइन तल दाल बसालिसकेँ। अनि मर्निङ वाक जानलाई फेरि टाइम भ्याउँदिनँ जस्तो लाग्यो। सबैजना निदाछन्, चरा हेर्नु न, यो त्यही चरा आएर यहाँ बसिरहेछ फेरि है, कस्तो राम्रो के। बिहान बिहान मर्निङमा नेचर, त्यसपछि बर्ड्सहरूसँग नजिक हुन पाउँदा छुट्टै रमाइलो हुन्छ नि त, पोजिटिभ भाइब आउँछ नि। ऊ त्यहाँ परबाट ऊ सूर्य उदाउने उदाउने बेला भइरहेछ, म छेक्दै फेरि खुल्दै गरिरहेको छु। हेलो नमस्ते, welcome back to Shivansh family vlog. This is me your best and near Sabi Rimal with another new vlog. So यहाँनिर आएर मलाई बोल्नलाई अलि अझै पनि अड अड फिल हुन्छ कि भ्लगिङ गर्ने भनेर स्टार्ट त गरियो, तर बोल्यो भने अरू कसैले सुन्छन् कि भने जस्तो अझै पनि त्यो खालको फिलिङ्स आउँछ होइन। ठिकै छ, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। श्री पशुपतिनाथले तपाईँ सम्पूर्णको रक्षा गरून्, कल्याण गरून्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। 6:30, बिहानको 6:30 हुँदैछ। अनि मैले चाहिँ दाल बसालेर टक्क एकछिन माथि आएको होइन, वाकिङ गर्न फेरि जान नि भ्याउँदिनँ जस्तो लाग्यो क्या। अनि फेरि अब दुध पनि आएको छ, तताउनु पऱ्यो, त्यसपछि चिया पकाउनु पऱ्यो, खानु पऱ्यो, अनि दिनको सुरुवात त गर्नु परिहाल्यो। अफिस जाने एज युजल छँदैछ। अनि आज चाहिँ भ्यायो भने म मेरो एकदम पुरानो साथी, 9-10 मा पढ्ने पुरानो एकदम आत्मीय साथीले चाहिँ एउटा नयाँ बिजनेस स्टार्ट गर्न थालेछ होइन। उसको लागि चाहिँ अब बेस्ट विसेस दिनको लागि म आज ओपनिङ छ, सो जान्छु होला। एकदम भ्याएसम्म टाइम मिलाएर जाने कोसिस गर्छु, हेरौँ के हुन्छ, जान्छु कि जाँदिनँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। र भिडियो मन पर्यो भने चाहिँ आशा छ मनपर्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। पछाडि को हो मेरो क्यामेरामा कैद हुने मान्छे? ओके, जाउँ किचनमा जाउँ, के के भयो के के हुँदैछ काम कुरा गर्न जाउँ है त। ओके, दाल बसालिदिएको थिएँ, पाक्दैछ दाल। अनि यहाँ सबैजना भुस भुस, यहाँ घिम्रे सर भुस, अनि शिवांश भुस, त्यसपछि शिवांशको भाइ पनि भुस भुस छन्। म चाहिँ अब वार्म वाटर खान पर्यो, बिहानको मर्निङको स्टार्ट होइन गर्नु त पर्यो। चिया खाने बेला भयो साथीहरू। आज चाहिँ के हो यो? ओइ भाइको खुट्टा खुट्टा अर्को खुट्टा शिवांश। सो मिनी ब्रेकमा आएँ म छोरालाई भेट्न, त्यसपछि खाना खान पनि। र आज चाहिँ एकछिन अब टाइम मिलाएर साथीकोमा त्यहाँ new shop baby shop opening छ भनेर सुनेको छु होइन, अहिलेसम्म देख्नु भएको छैन नि त। सो सुनेको छु भने ओपनिङ छ, सुनेको छु होइन ओपनिङ छ क्या अरे। सो टाइम मिलाएर जानुपर्ने छ, कतिखेर जान्छु, जाने कोसिस 100% छ। बाहिरको मौसम हेर्दाखेरि पानी पर्ला जस्तो पो छ हो, पानी परिहाल्यो र म आइनँ भने नरिसाउनु, आज नआए नि भोलि पर्सि अथवा कोसिस त आउँछु आउँछु, 100% आउँछु है। ल खाना खान थालेको साथीहरू है। आज दाल, यो आलु काँक्रोको अचार चाहिँ मैले बनाएको, अनि यो तरकारी चाहिँ यो हाम्रो घिम्रे सरले बनाउनु भएको। अनि आज धेरै दिनपछि मैले घिउ पनि हालेर खान थालेको। बिहान अलि हतार हतार हुन्छ, राम्रोसँग खान पाउँदिनँ नि त। अनि त्यसपछि यतिखेर आएर चाहिँ खान्छु कि, थोरै खाएर पुग्दैन हेर्नु, थोरै खाएन भने त्यो कहाँ बाटोमै लडौँला जस्तो ढलौँला जस्तो हुन्छ कि, बुझ्नु न पीडा साथीहरू। बच्चाको आमा हो नि त, त्यही भएर टन्न खाएपछि मात्रै म अलिकति हिँड्न डुल्न सक्छु क्या। अनि उता मान्छे बस्न थालिसके उहाँ हो टक्रक्क, के गरी गर्ने अब लड्ने होला सर। ओके,
A few moments later.
वेल, हेटौँडाको भुटान देवी मन्दिर जाने सोलिडारिटी स्कुलको जस्ट अगाडि चाहिँ ममा कलेक्सन ओपनिङ भइसकेको छ होइन। यहाँ चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूको न्यू बेबीहरूको लागि, न न्यू बेबीले त होइन कि बच्चाहरूको लागि टोइज छ र 0देखि 7-8सम्मको बच्चाको लागि ड्रेस छ। सो नयाँ कामको थालनी गरिरहेको छ साथीलाई धेरै धेरै बेस्ट विस। मैले पनि यो सानो बाबुको लागि एउटा ड्रेस लिएँ होइन, ओपनिङमा त स्टार्ट त गरिदिनु पऱ्यो नि। सो मैले शुभारम्भ गरिदिएँ। ओके, अब जाने बेला पनि भयो होइन। मेरो चाहिँ ऊ चाहिँ एकदम काममा व्यस्त छ साथी चाहिँ। ओके, एकचोटि यता हेरेदेखि चाहिँ बाई बाई भन्न पाइन्थ्यो भनेको, हेर्ने नै होइन। ओके साथी, बाई बाई। ल अब बसन्त चौधरी जस्तै बन्नु, बसन्त चौधरीलाई कम्पिटिसन दिनु है त। मेरो भन्नु त्यही छ, प्रगति उन्नति गर्नु। Okay, once again best wish for your new business. So मेरो सानोको चाहिँ डाइपर र कोकोनट ओइल सकेको थियो, त्यो पनि साथीकोमै होला, म लिएर आउँछु भन्ने सोचका साथ म निस्केको थिएँ होइन। उसकोमा आज चाहिँ रहेनछ, तर उसले राख्छ नै, डाइपर र कोकोनट ओइल पनि राख्छ। ठिक छ, मैले चाहिँ अर्को नेक्स्ट अरू नै सपबाट लिएर आएँ। र यहाँ स्कुटीमा हेर्नु न, यहाँ फोहोर गरिदिएको, चराले फोहोर गरिदिएछ। अब म चाहिँ त्यही सरसफाइ गर्न लागेँ, के गर्नु अब काम धन्दा नि छैन, फुर्सद नै छैन भने जस्तै म अफिसमा जान आज असार मसान्त हिसाब मिलान हुन्छ, त्यो छोडेर हिँडेको छु। यहाँ काम बढाइदिन्छ चराहरूले। यस्तो छ जिन्दगी छ बिजोग मेरो, के गर्ने होला भनेर गीत गाउन पनि नपर्ने नहुने है। स्वर त्यो एकदम मिठो छ क्या, कोइली देवीलाई चाहिँ कम्पिटिसन दिने प्रकृतिको छ नि त। र म चाहिँ आएँ, घर पनि आएँ, टक्क लाएर डाइपर साइपर ट्याकटुक लिएर है। अनुहार थोपडा यस्तो छ घाममा, त्यो पनि फिल्टर गरेर देखेको थोपडा हो यो। सानोलाई चाहिँ एकचोटि फिडिङ गराएर अफिस जानुपर्छ भनेको, सानो त मस्त निदाइरहेको रहेछ क्या। अनि म पनि घामबाट आएको है, अस्ति ल्याएको लोकल काँक्रो थियो, काटेँ टाकटुक अनि खान थालेँ। यता चिया पनि बसालेको छु, चिया पनि खाएर अनि त्यसपछि चाहिँ अफिस निस्किनुपर्छ। मेरो चाहिँ यस्तै हुन्छ क्या, चिया चाहिँ एकचोटि खाएर निस्किनै पर्छ क्या।
3 hours later.
अफिसमा असार मसान्तको अवसरमा क्लोजिङको चाहिँ पार्टी थियो, त्यसको चाहिँ मैले अन्तिम अन्तिम पटकको चाहिँ एउटा केही मोमेन्टहरू क्याप्चर गरेर राखिदिइहालेको यो पनि मैले।
म चाहिँ अफिसमा क्लोजिङको पार्टी खाएर पनि आएको थिएँ, अनि फेरि यहाँ आएर मटन बनाउनु थालेको छु है। सो साउन लागिसक्यो, धेरैजनाले चाहिँ साउन बारिसक्नुभयो होला होइन। अनि अब तपाईँहरू मासु नै खानुहुन्न भने चाहिँ धेरै राम्रो, I salute you. मासु नखानु, मासु खानु राम्रो चाहिँ होइन होइन। अब हेल्थको हिसाबले पनि खासै मासु खाने चाहिँ राम्रो मान्दैन, त्यही पनि प्रोटिन, अब डक्टर कहाँ गयो भने प्रोटिनको लागि मासु नै खाऊ भनेर रिफर गर्छन्। एनिवे, अनि धेरै एकदम धेरै मासु खानुहुन्छ भने पनि साउन बार्नुभयो भने तपाईँहरूले अलिक कम गर्न सक्नुहुन्छ मासु खानलाई है। अनि अब अझै म यहाँ युट्युबमा बोलिरहेको छु है आन्टी। अनि त्यसपछि आएर चाहिँ यदि तपाईँले 12 महिना मासु खाएर एक महिना चाहिँ मासु नखाने, अनि त्यसपछि साउन नबार्नेहरूलाई चाहिँ ओहो भनेर, ओहो यिनीहरू त धर्मै गर्दैनन् भनेर धारे हात चाहिँ नलाउनु है, एकदम ब्याड म्यानर हो त्यो, त्यहाँ केही लजिक छैन। एनिवे, म यहाँ बनाउनु थालेँ, मेरो तेल धेरै खारेछ, अब म स्टार्ट गर्नु थालेँ है त। ओके, सो भिडियो लास्टसम्म हेर्नु होला।
अहिले डिनरमा आफैले बनाएको स्पेसल मटन ग्रेभी अनि के अरे आलु काँक्रोको अचार, चिउरा खान थालेँ। यस्तै हो, यही खाएँ होइन, खाना नखाएको। So okay, once again, not once again, thank you so much for watching us guys. See you on another vlog. Bye bye, take care, good night, love you all.